युएईसँग भर्खरै सम्पन्न भएको सिरिजका लागि पहिलो पटक राष्ट्रिय टोलीमा परेका अविनाश बोहोरा आफ्नो पहिलो सिरिजमै म्यान अफ the series चुनिएका छन्। अन्तर्राष्ट्रिय एक दिवसीय सिरिजका तीनवटै खेलमा प्लेइङ इलेभेनमा सामेल नभएका उनले टी20 सिरिजका लागि भने आफ्नो डेब्यु गर्ने मौका प्राप्त गरे। टी20 सिरिजमा 6 विकेट लिएका उनी यस सिरिजमा सबैभन्दा बढी विकेट लिने बलर पनि बनेका छन्। अविनाशको अन्तर्राष्ट्रिय डेब्यु रहेको पहिलो टी20 खेलमा उनले 4 ओभर बलिङ गर्दै 36 रन खर्चेर 1 विकेट लिएका थिए। उनले सो खेलमा आफ्नो पहिलो अन्तर्राष्ट्रिय विकेटका रूपमा म्यान अफ the match बनेका युएईका ब्याट्सम्यान सैमान अनवरलाई 59 रनमा बोल्ड पारेका थिए। त्यसैगरी दोस्रो खेलमा अविनाशले 4 ओभरको स्पेलमा किफायती बलिङ गर्दै 20 रन खर्चेर 3 विकेट लिएका थिए र सिरिजको अन्तिम तथा निर्णायक खेलमा उनले 2 ओभरमा 16 रन खर्चेर 2 विकेट लिन सफल भए। वर्षाले प्रभावित भएको यो खेलमा निर्धारित ओभर संख्या घटाएर 10 ओभरमा झारिएको थियो। भारतको सिमलामा जन्मेका अविनाश आर्मीमा भर्ती हुनका लागि नागरिकता बनाउन नेपाल आएको बेला नेपालगञ्जको तर्फबाट क्षेत्रीय स्तरको प्रतियोगिता खेल्ने अवसर प्राप्त गरेका थिए। सोही प्रतियोगितापछि उनलाई व्यावसायिक रूपमा क्रिकेटर बन्ने हौसला प्राप्त भएको थियो। सिमलामा रहँदा टेनिस बलले क्रिकेट खेल्ने गरेका उनले नेपाल आएको बेला नै ड्युज बलले खेल्ने गरेका थिए। क्षेत्रीय स्तरको प्रतियोगितामा सहभागिता जनाएपछि उनी अन्डर 19 को क्याम्पमा पनि परेका थिए। क्याम्पमा नियमित प्रशिक्षणको क्रममा आफूले क्रिकेटको बारे धेरै कुरा बुझ्दै गएको अविनाश बताउँछन्। उनले त्यहाँ विशेष गरी बलिङ र फिल्डिङमा फोकस गरेका थिए, तर उनी अन्डर 19 को राष्ट्रिय टोलीमा भने पर्न सफल भएनन्। अविनाशको खेल कौशल तिखार्न भने नेपालमा नियमित हुने फ्रेन्चाइजहरूको टी20 प्रतियोगिताले गरेको थियो, जसमा उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्ने अवसर प्राप्त हुने गर्दछ। उनले घरेलु टी20 प्रतियोगिताहरूमा धनगढी प्रिमियर लिगमा सिवाइसी अत्तरिया र विराटनगर किङ्स, पोखरा प्रिमियर लिगमा बुटवल ब्लास्टर्स र एभरेस्ट प्रिमियर लिगमा कान्तिपुर गुर्खाज र भैरहवा ग्ल्याडिएटर्सबाट खेलिसकेका छन्। धनगढी प्रिमियर लिगको पहिलो संस्करणमा सिवाइसी अत्तरियाबाट सहभागी भएका उनले आफूले खेलेका 5 खेलमा 6 विकेट लिएका थिए। उनले उक्त प्रतियोगिताको पहिलो म्याचमै उत्कृष्ट बलिङ गर्दै 3.4 ओभरमा केवल 11 रन दिएर 4 विकेट लिएका थिए। त्यसैगरी पोखरा प्रिमियर लिगमा बुटवल ब्लास्टर्सको तर्फबाट खेल्दै अविनाशले कुल 4 खेलमा 2 विकेट लिएका थिए। एभरेस्ट प्रिमियर लिगको 2016 को संस्करणमा काठमाडौँ गुर्खाजबाट सहभागी भएका उनले आफ्नो 4 खेलमा 5 विकेट लिएका थिए, जसमा उनको उत्कृष्ट बलिङ स्पेल पञ्चकन्या तेजका विरुद्ध 28 रन खर्चेर 4 विकेट रहेको थियो। इपिएलको 2017 को संस्करणमा कुनै म्याच नखेलेका उनले 2018 को संस्करणमा कुल 8 खेलमा 7 विकेट लिएका थिए। युएईको भ्रमणबाट फर्किएपछि उनी धनगढी प्रिमियर लिगको 2019 को संस्करणमा सहभागी हुनेछन्। प्रतियोगिताका लागि उनलाई विराटनगर किङ्सले 50,000 रुपैयाँमा किनेको छ। पहिलो पटक राष्ट्रिय टिममा समावेश भएका अविनाश अब आफ्नो सपना नेपाललाई एक दिवसीय विश्वकपमा पुर्याउने रहेको बताउँछन्। अविनाशका अनुसार अहिले नेपालको आधिकारिक क्रिकेट बोर्ड क्यान आइसिसीको निलम्बनमा परे पनि पछिल्लो केही समयमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा पाएको उपलब्धि उल्लेख्य रहेको छ। एक दिवसीय र टी20को अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरिसकेको नेपालले अझ माथि उक्लिन नियमित रूपमा अभ्यास र प्रशिक्षण गर्नुका साथै विदेशी प्रशिक्षकलाई ल्याएर नयाँ कुरा सिक्न आवश्यक रहेको अविनाश बताउँछन्। अन्तर्राष्ट्रिय क्रिकेटरहरूमध्ये लतिश मालिङ्गाको बलिङको फ्यान रहेका उनी मालिङ्गाले बलिङ गरेको भिडियो हेरेर उनको विशेषता रहेको योर्कर बल सिक्ने गर्दछन्। त्यसैगरी नेपाली क्रिकेटरहरूमा उनी आफूलाई कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, करण केसी, शरद भेषवाकर र सोमपाल कामीको खेल मनपर्ने बताएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।